हरेक दिन बिहानी एफटिएल अनलाइन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम न्युज अफ the day देश तथा विदेशका विभिन्न भागहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। आज मिति रहेको छ 2075 साल ज्येष्ठ 25 गते शुक्रबार। कार्यक्रम न्युज अफ the डेमा हामी प्रत्येक दिन बिहानी राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूको मुख्य समाचार साभार गरेर प्रस्तुत गर्नेछौँ र साथमा यहाँहरूको आजको भाग्यरेखा राशिफल पनि प्रस्तुत गर्नेछौँ। आज हामीले सुरुवातमा लिएका छौँ स्थानीय पत्रिका औजार राष्ट्रिय दैनिकबाट साभार गरिएको यो समाचार औजार राष्ट्रिय दैनिक। र आज औजार राष्ट्रिय दैनिकबाट साभार गरिएको समाचारको शीर्षक रहेको छ धरानमा प्रदेश इस्ट टुरिज्म मार्ट सुरु। सुनसरी जिल्लाको धरानमा बिहिबार 1 नम्बर प्रदेश स्तरीय 3 दिवसीय इस्ट टुरिज्म मार्ट सुरु भएको छ। धरान 10 स्थित सैनिक भवनमा सो कार्यक्रम सुरु भएको हो। पर्यटकहरूलाई प्रदेश नम्बर 1 का क्षेत्रमा घुमाउने वातावरण तयार गर्न पर्यटन बोर्डले 3 दिने इस्ट टुरिज्म मार्ट धरानमा सुरुवात गरेको छ। नेपाल पर्यटन बोर्डले आयोजना गरेको कार्यक्रममा भारत, भुटान, बङ्गलादेश र चाइनाका पर्यटकहरूलाई लक्षित गरेर आयोजना गरिएको मार्टको मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्नुभएको छ। प्रदेशलाई समृद्ध बनाउन मार्ट कार्यक्रमले ठूलो भूमिका खेल्ने उद्घाटनको क्रममा मुख्यमन्त्री राईले बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारी, उद्योग, कृषि, वन तथा वातावरण तथा पर्यटन मन्त्री जगदीश कुसियतले प्रदेश सरकारले पर्यटनलाई प्रमुख मुद्दा बनाएर काम थालेको बताउनु भएको थियो। कार्यक्रममा यस मार्टमा पर्यटन किन्ने र बेच्ने गरी 80 जना पर्यटन व्यवसायीहरूको सङ्गठनबाट उपस्थिति रहेको छ। सिक्किम, दार्जिलिङ, चीन, काठमाडौँ लगायत स्थानमा प्याकेज बेचिरहेका व्यवसायीहरूलाई पूर्वको पर्यटकीय गन्तव्यहरूबारे जानकारी गराएर उनीहरूले बेचिरहेका स्थानबाट पर्यटकहरूलाई प्रदेश नम्बर 1 मा ल्याउने आयोजकको लक्ष्य रहेको छ। कार्यक्रममा पूर्वका प्रमुख गन्तव्यहरू सगरमाथा बेस क्याम्प, हलेसी, बराह क्षेत्र, सखडा, छिन्नमस्ता, जनकपुर, कोशी टप्पु वन्यजन्तु आरक्षण, प्राचीन हरिद्वार बराह क्षेत्र, ऐतिहासिक विजयपुर, गुफा पोखरी, तिन्जुरे, मिल्के, जलजले, इलाम, पाथिभरा लगायतका क्षेत्रलाई धरानमा प्रचार गर्न त्यहाँका पर्यटन व्यवसायीहरू आएका छन्। औजार राष्ट्रिय दैनिकबाट यो समाचारपछि अर्को समाचार स्थानीय पत्रिका ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट अर्को समाचार राखिरहेका छौँ। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट साभार गरिएको अर्को समाचारको शीर्षक रहेको छ दैनिक लाइसेन्सको परीक्षा लिन सुरु। सवारी चालक अनुमति पत्र लाइसेन्स लिनेको भिड बढ्दो रहेको भन्दै कोशी अञ्चल लगायत कार्यालय इटहरीले दैनिक रूपमा लाइसेन्स वितरण गर्ने भएको छ। सवारी चालकहरूलाई सहज हुने गरी दैनिक अनलाइन फारम भरेर लाइसेन्स परीक्षा लिन सुरु गरेको कार्यालयले जनाएको छ। यसैगरी लाइसेन्सका लागि लाइन बस्ने दिन सकिए अब अनलाइनमै फारम भर्ने र दैनिक परीक्षा गराइन्छ। यातायात कार्यालय कोशीका प्रमुख श्याम सिंहले भने, हामीले दैनिक परीक्षा लिँदा जनतालाई राहत हुने देखियो, त्यो सुरु गरेका छौँ। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि रातिदेखि नै लाइन बस्नु पर्दैन। उनले भने, अनलाइनमै फारम भर्न सकिने सुविधा सुरु यसअघि नै गरे पनि अहिले दैनिक परीक्षा लिन सुरु गरेको उनको भनाइ छ। विभागले अनलाइन लाइसेन्स फारम र सवारी रजिस्ट्रेसन सिस्टमलाई तयार पारेको धेरै भएको थियो, तर सेवा सुरु गरेको थिएन, जसका कारण लाइसेन्सका लागि फारम भर्न घन्टौं लाइनमा बस्नु परेको बताइएको छ। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट यो समाचारपछि अर्को समाचार लिएका छौँ। फास्ट टाइम्स स्थानीय पत्रिका रहेको छ। फास्ट टाइम्स राष्ट्रिय दैनिकबाट फास्ट टाइम्स राष्ट्रिय दैनिकबाट लिएको समाचारको शीर्षक रहेको छ कक्षा 8 सम्मको अनुमति लिएर 10 सम्म सञ्चालन। इटहरी उपमहानगरपालिकाभित्र अनुमति बिना नै बोर्डिङ स्कुलले कक्षा सञ्चालन गरेको पाइएको छ। विगतमा जिल्ला शिक्षा कार्यालयले मातहत रहने शैक्षिक संस्था स्थानीय तहको निर्वाचनपछि स्थानीय तहको मातहतमा आए पनि विकृति उस्तै रहेको गुनासो बढेको छ। स्थानीय निकायको अनुगमन प्रभावकारी नभएपछि निजी विद्यालयहरूले मनपरी कक्षा चलाइरहेका छन्। इटहरी उपमहानगरपालिका 3 नम्बर वडामा सञ्चालित शिखर एकाडेमीको कक्षा 8 सम्म मात्र सञ्चालन अनुमति छ, तर उक्त स्कुलले कक्षा 10 सम्म सञ्चालन गरिरहेको छ।
विद्यालयका सञ्चालक सूर्यमणि निरुलाले चाहिँ अनुमतिमै कक्षा सञ्चालन गरेको जिकिर गरेका छन्। अनुमति नलिएकै कारण उनले केही वर्ष अघिदेखि विद्यार्थीलाई आफ्नै विद्यालय पढाउने तर जाँच दिने बेलामा अरू स्कुललाई फर्म भराएर जाँच दिन लगाउने गरेका छन्। उक्त विद्यालयमा पढे पनि विद्यार्थीले अरू नै विद्यालयको सर्टिफिकेट पाउने गरेका छन्। फास्ट टाइम्स राष्ट्रिय दैनिकबाट यो समाचारपछि अर्को समाचार लिएका छौँ। अर्को स्थानीय पत्रिका जुन धरानबाट प्रकाशित हुन्छ, मर्निङ टाइम्स राष्ट्रिय दैनिक। मर्निङ टाइम्स राष्ट्रिय दैनिकबाट समाचारको शीर्षक रहेको छ, एन्फा एकाडेमी चलाउन 80 लाख। आधा दशकदेखि बन्द रहेको धरान एन्फा एकाडेमी पुनः सञ्चालनमा आउने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका केन्द्रीय पदाधिकारी तथा प्राविधिक सहितको टोलीले बुधबार धरान 17 स्थित टेक्निकल सेन्टरको निरीक्षण गरेपछि एकाडेमी पुनः सञ्चालनमा आउने निश्चित भएको छ। एन्फा केन्द्रीय उपाध्यक्ष पंकज नेमाङ, केन्द्रीय सदस्य तथा प्रवक्ता किरण राई, प्राविधिक इन्जिनियर नरेशमान अमात्य सहितको टोली एकाडेमीको निरीक्षण गर्न धरान आएको हो। एकाडेमी पुनः सञ्चालनका लागि 80,51,500 रुपियाँको लागत प्रस्ताव पत्र पेश गरिएको मानार्थ वरिष्ठ उपाध्यक्ष किशोर राईले जानकारी दिनुभयो। धरानमा गोल प्रोजेक्टबाट टेक्निकल सेन्टर निर्माण भएपछि एन्फा एकाडेमीले 66 सालदेखि सुरु भई 70 सालमा बन्द भएको थियो। एन्फाका नवनिर्वाचित केन्द्रीय उपाध्यक्ष पंकज नेम्बाङलाई एन्फाका मानार्थ वरिष्ठ उपाध्यक्ष तथा एकाडेमी सञ्चालन संयोजक किशोर राईले प्रस्ताव पत्र बुझाएका थिए। फास्ट टाइम्स राष्ट्रिय दैनिकको समाचारपछि मर्निङ टाइम्सको हामीले राख्यौँ र मर्निङ टाइम्स पछि नागरिक पूर्वेलीबाट अर्को समाचार प्रस्तुत गर्दैछौँ। नागरिक पूर्वेलीमा आजको समाचारको शीर्षक रहेको छ, सशस्त्रका डीएसपीको धन्दा, भवनको बहाना गर्दै काठ तस्करी। सशस्त्र प्रहरीका डीएसपी रामप्रसाद भण्डारीले प्रहरीका लागि भवन बनाउने बहानामा सामुदायिक वनबाट अनुमति बेगरै काठ लैजाने गरेको तथ्य खुलेको छ। सशस्त्र प्रहरीको गाडी प्रयोग गरेर काठ तस्करी गरेको घटनाको छानबिनका क्रममा तथ्य खुलेको हो। गत फागुनमा गुल्माको भवन निर्माण गर्ने भन्दै सशस्त्र प्रहरीका डीएसपी भण्डारी आवश्यक काठ उपलब्ध गराउन भन्दै आहाले सिस्ने सल्लेरी सामुदायिक वन पुगेका थिए। यसैगरी सुरुमा डीएसपी भण्डारी काठ आवश्यक परेको भन्दै समूहमा माग गरेपछि चिलाउने जातको एक रुख दिएको थियो। वन समूहका अध्यक्ष उद्धव प्रसाद गौतमले भने, तर पछि फेरि गुल्ममा 100 जना जवान थप हुने र भवन निर्माण गर्नुपर्ने भन्दै झ्याल ढोकाका लागि सखुवाको काठ आवश्यक परेको बताएका थिए। त्यसका लागि उनले इलाका वन कार्यालय शङ्खसभा चैनपुरबाट सिफारिस पनि ल्याएका थिए। इलाकाले समूहलाई लेखेको सिफारिस र वन समूहको निर्णयका आधारमा 30 क्युफिट सखुवाको काठ दिने निर्णय भएको गौतमले बताएका छन्। तर डीएसपी भण्डारीले आफूखुसी 50 क्युफिट काठ जङ्गलबाट लगेपछि मात्रै जानकारी दिएका थिए। सोमबार गुल्माको गाडीमा काठ तस्करी भएको खबरले वन समूहका सबै अचम्ममा परेका छन्। अरुण गुल्मा सशस्त्र प्रहरी बल चैनपुरको बा 1 झ 1669 नम्बरको ट्रकमा राखेर गैरकानुनी ढङ्गले सखुवाको काठ धरानतर्फ ल्याउँदै गर्दा सोमबार राति पक्राउ परेको हो। सशस्त्र प्रहरी बल छिन्ताङ गुल्माको मूलघाट स्थित चेकपोस्टले सोमबार राति सशस्त्रको ट्रक नियन्त्रणमा लिएको थियो। ट्रक जाँच्ने क्रममा अवैध रूपमा करिब 100 क्युबिट सखुवाको काठ लैजाँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको मूलघाटका इन्चार्ज इन्सपेक्टर दुर्गा भट्टाले जानकारी दिएका छन्। नागरिक पूर्वेलीपछि अर्को समाचार कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएका छौँ। कान्तिपुर राष्ट्रिय दैनिकमा आजको समाचारको शीर्षक रहेको छ, ओलीको चीन भ्रमण तयारी, परराष्ट्र मन्त्रीले बेजिङमा ब्रिफिङ लिने। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण तयारीले तीव्रता पाएको छ। प्रधानमन्त्रीले रेल, तेल भण्डारण, पारवहन सुविधा, ऊर्जा र सडक सञ्जाल विस्तारमा विशेष चासो राखेपछि सम्बन्धित मन्त्रालयले त्यस सम्बन्धी तयारी अघि बढाएका हुन्। प्रधानमन्त्रीको भ्रमण नजिकै गर्दा नेपालका लागि चिनिया राजदूत यु होङले बिहिबार परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भेटेका छन्। परराष्ट्र मन्त्रालयमा भएको भेटमा होङले भ्रमणका विषयमा द्विपक्षीय तयारीबारे छलफल गरेको अधिकारीहरूले बताएका छन्। होङले पछिल्लो समय विषयगत मन्त्रालयका मन्त्री र अधिकारीहरूसँग समेत भेट गरिरहेका छन्। भ्रमण तयारीमा व्यस्त परराष्ट्र मन्त्री गेवाली शनिबार मंगोलिया जाँदैछन्। यसैगरी मंगोलिया जाने क्रममा गेवालीले बेजिङमा केही घण्टा बिताउने हुनाले त्यहाँ हुने भेटवार्ताका बारेमा समेत छलफल गरेका छन्। बेजिङ स्थित अधिकारीहरूका अनुसार उनले त्यहाँ चिनिया अधिकारीसँग भेट गर्ने र भ्रमणबारे बेजिङ स्थित नेपाली दूतावासको ब्रिफिङ सुन्ने बताइएको छ। उनी भूपरिवेष्टित एवं अल्पविकसित मुलुकको थिङ्क ट्याङ्क सम्मेलनमा सहभागी हुन मङ्गोलिया जान लागेका हुन्। कान्तिपुर राष्ट्रिय दैनिकबाट यो समाचार हामीले पस्किसकेका छौँ। अब नागरिक राष्ट्रिय दैनिकबाट अर्को समाचार। नागरिक दैनिकबाट अर्को समाचारको आजको शीर्षक रहेको छ, मिले मतोमा किर्ते नागरिकता। सप्तरीमा मङ्सिर यता अनुसन्धान भइरहेको दुई नक्कली नागरिकता प्रकरणमा जिल्ला प्रशासन कार्यालयकै कर्मचारीको संलग्नता देखिएको छ। एउटै नागरिकता नम्बर भएको दुई नागरिकता भेटिनु जिल्ला प्रशासन कार्यालयको मूल अभिलेखमा अभिलेखीकरण नै रहेको नागरिकता भेटिनु प्रहरीले पक्राउ परेका आरोपितबाट नागरिकता कार्ड, गृह मन्त्रालयको स्टिकर, जिल्ला प्रशासन कार्यालयको छाप लगायतका सामग्री फेला पार्नु लगायत तथ्यले जिल्ला प्रशासन कार्यालयको कार्यशैलीमाथि प्रश्न उठेको छ। अभिलेख नै नरहेकाले नागरिकता प्रतिलिपि भेटुनीले कार्यालयका कर्मचारी समेत शङ्काको घेरामा तानिएका छन्। गत चैत्र 24 गते नक्कली नागरिकता बनाएको आरोपमा सप्तरी प्रहरीले भारतीय व्यापारी सतीश कुमार अग्रवाललाई सुनसरी प्रहरीसँगको समन्वय दोबीबाट पक्राउ गरेको छ। अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि सप्तरी प्रहरीले उनलाई पक्राउ गरेको हो। नागरिक राष्ट्रिय दैनिकपछि अब अन्तिममा अन्नपूर्ण राष्ट्रिय दैनिकबाट अर्को समाचार साभार गरिरहेका छौँ। अन्नपूर्ण राष्ट्रिय दैनिकमा आजको समाचारको शीर्षक रहेको छ, फेरि एकतामा जुटे तीन राप्रपा। एउटै राजनीतिक पृष्ठभूमि र सिद्धान्त बोकेका राप्रपा धारका तीन दल यति बेला पुनः पार्टी एकताका लागि जुटेका छन्। स्थापनादेखि नै टुटफुट र गुटको राजनीतिबाट गुज्रँदै आएको राप्रपा सैद्धान्तिक कारणले भन्दा पनि शीर्ष नेता बीचको व्यक्तिगत टकरावका कारण तीन चिरामा विभाजित भएको थियो। विभाजनपछि राप्रपा, राप्रपा प्रजातान्त्रिक र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी भएका तीनवटै राप्रपा धारका दल पुनः एकताका लागि जुटेका हुन्। दोस्रो तहका नेताबीच पार्टी एकताका लागि छलफल भइरहेको राप्रपाका प्रवक्ता भुवन पाठकले जानकारी दिएका छन्। यसैगरी तिनै दलका नेता एकताका पक्षमा छन्। यसलाई चाँडोभन्दा चाँडो टुङ्गोमा पुर्याउन दोस्रो तहका नेता अनौपचारिक छलफलमा जुट्दै गएका छन्। अन्नपूर्ण राष्ट्रिय दैनिकपछि अब तपाईको आजको भाग्यरेखा, आजको राशिफलले आजको तपाईको दिनचर्या के कसरी व्यतीत हुन्छ भन्ने बारे जानकारी गराउनेछ। राशिफलमा सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूको आजको दिन राजनीतिक चिन्तन बढ्नेछ, तार्किक क्षमता वृद्धि हुनेछ, पराक्रम बढ्नेछ, मानसिक थकान बढ्नेछ, स्वास्थ्यमा खर्च बढ्नेछ, यात्रा हुने योग रहेको छ। यसैगरी वृष राशि, कुटुम्बको सहयोग मिल्नेछ, शत्रु परास्त हुनेछन्, अध्ययन अध्यापनमा रुचि बढ्नेछ, आय आर्जनमा रोकावट हुनेछ, मन चञ्चल रहनेछ। यसपछि मिथुन राशिको पालो रहेको छ। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन धार्मिक कार्य हुनेछ, कार्य व्यस्तता बढ्नेछ, सामाजिक कार्यमा सफलता मिल्नेछ, दाजुभाइको सहयोग प्राप्त हुनेछ। यसैगरी कर्कट राशि, न्यायिक कार्यमा बाधा उत्पन्न होला, मन अशान्त रहनेछ, अध्ययन अध्यापनमा सुधार आउनेछ, व्यवसाय सुधार हुनेछ, अर्थ लाभ हुने संयोग रहेको छ। यसैगरी सिंह राशि, मानेजनको सहयोग प्राप्त हुनेछ, बोलीको प्रभाव बढ्नेछ, प्रियजन भेट हुनेछ, प्रेममा शङ्का बढ्न सक्छ, स्त्री प्राप्ति हुने देखिएको छ। कन्या राशि, औद्योगिक क्षेत्रमा सफलता मिल्नेछ, रोजगारी प्राप्त होला, स्वास्थ्यमा सुधार आउनेछ, घरायसी समस्या बढ्नेछ, चञ्चलता बढ्नेछ। यसैगरी तुला राशि, आर्थिक क्षेत्रमा सुधार आउनेछ, सञ्चित धन हानि हुनेछ, सौन्दर्य वृद्धि हुनेछ, पारिवारिक सद्भाव बढ्नेछ, आत्मिक सन्तुष्टि मिल्नेछ। वृश्चिक राशि, सामाजिक पद प्रतिष्ठा वृद्धि हुनेछ, दैनिक कार्यमा सुधार आउनेछ, वैदेशिक यात्रा हुनेछ, रोजगारीको अवसर मिल्नेछ, विद्या प्राप्ति हुने समय रहेको छ। धनुराशि, आध्यात्मिक कार्य बढ्नेछ, सम्मान प्राप्त हुनेछ, व्यापारमा अवरोध आउन सक्छ, सञ्चार क्षेत्रमा सफलता मिल्नेछ। मकर राशि, रोग प्रतिरोध क्षमता बढ्नेछ, प्रशासनिक कार्य सफलता हुनेछ, यात्रा गर्दा सावधान रहनुहोला, राजनीतिक अन्यल बढ्नेछ, प्रेम सफल रहनेछ। यसैगरी कुम्भ राशि, विद्या प्राप्ति हुनेछ, स्फूर्ति बढ्नेछ, आर्थिक स्रोत सबल रहनेछ, धार्मिक यात्रा हुन सक्छ, विलासितामा मन जानेछ, आकस्मिक धन प्राप्ति हुने समय रहेको छ।
र अन्तिममा मीन राशि, प्रशासनिक दायित्व बढ्नेछ, रोजगारमा विवाद उत्पन्न हुनेछ, स्वास्थ्य मध्यम रहनेछ, मित्रको सहयोगले कार्य सफलता हुने योग रहेको छ। र आजको राशिफलको साथै न्युज अफ the day कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। एफटिएल अनलाइन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम न्युज अफ the day यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूको आवश्यक सल्लाह र सुझावको हामी सदैव अपेक्षा गर्दछौँ र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम प्रस्तुता तीर्थ कार्की आजको श्रृङ्खलाबाट आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।